के भएछ यहाँ? एकछिन, निकै साह्रो भयो कि के? अम्बो, निकै साह्रो भएछ। धन्न मान्छेले केही भएन हौ, धन्न।
गाडीसँगै गयो त्यो रातो गाडी कि कुनसँग, अनि फेरि ठुलो बससँग
आमै, धन्न केही भएन छ। ए हो, त्यो बस गयो, भाग्यो।
गयो।
ल धन्न बरु।
अनि कहाँ कहाँ हिँड्नुभयो तपाईँहरू यसरी?
रोकेको रोकेकै छ मान्छे भने खै त भने अब यस्तो दिएको।
अँ
बिजोग हुनुभयो।
ला कस्तो।
ल,
मैले चाहिँ मेरो पैसा रिटर्न ब्याक ल्याएँ। रिटर्न ब्याक भन्दा पनि I am very happy, किनभने चाहिँ मेरो 50 किता परेको रहेछ, तर के हो भनेपछि लक भएर बसेको रहेछ। म पेपर लिएर जाँदैछु, अब अनलक हुन्छ।
पानी परेको अवस्था, भेडेटारदेखि फर्किने क्रममा यहाँ ऊ लागेछ खै केले पुस्छ स्क्रिनमा।
के कुन पानी
ल यस्तो छ। यो त यसरी घुमाउँदाखेरि जान्छ, यसो गर्ने होइन, यसो गर्ने आइहाल्छ।
कस्तो ठुलो पानी परेको,
कस्तो वेदरहरू पनि कस्तो क्लिन देखिएको। ल यस्तो छ। यता छजन बिग बुद्ध
टाढाबाट फर्केको, कस्तो ठुलो पानी पर्यो है। यहाँनिर छाता पनि बोकिरहेको छु। अनि अहिले चाहिँ फर्किँदैछौँ गाइजहरू, जस्ट खुसी मिलेर आएको छौँ।
के अरे दार्जिलिङ अरे मुट, दार्जिलिङ मुट।
दार्जिलिङ होटल पनि रहेछ। जस्ट हामी चाहिँ ए कस्तो कुल छ है भेडेटारमा, पानी परेर पानी कत्रो ठुलो बग्दैछ। हामी चाहिँ छातामा छौँ है।
म चाहिँ सबै भिजेको
अनि राज लिम्बू चाहिँ सब भिजिरहेछ। जस भेडेटारसम्म चाहिँ पुग्नु नपर्ने हो, तर धरानमा चाहिँ एकदमै काम गर्नेहरू स्टाफहरू, त्यो नबिल ब्याङ्कको स्टाफहरू एकदम
मातिएको एसीले गर्दा।
मातिएको पुरा ऊ भएको क्या, बोल्नु काम गर्नै जान्दैन कि जस्तो लाग्यो क्या त्यो सोधपुछको केटी त्यो एकजना।
यता त बिचरा एसी पनि छैन, अफिस पनि नर्मल त्यहीमा है।
अनि त्यसले त कस्तो रिस उठाएको थियो है। अनि यता माथि त कस्तो मजाले सोधिदिने, सबै गरिदिने, भेडेटारसम्म आएर काम पनि भयो।
अलिकति यो गाउँघरको र सहर बजारको अलिकति काम गर्ने बोल्ने शैली नै फरकै हुने रहेछ हौ।
हो, जस पहाडी इलाकामा चाहिँ जे जस्तो भए पनि मान्छे एकदमै राम्रो हुन्छ क्या, राम्रो सभ्य व्यवहारहरू।
अब फोनै नलाग्दा पनि फोन ट्राई गरेर यता फोन गरेर उता गरेर यसो गरेर उसो गरेर नम्बर खोजेर
नम्बर खोजेर वेबसाइटमा के के भन्छ नि त्यस्तोमा नम्बर खोजेर हो आमा गरिदिएको हो नि यतिको त। अनि लास्टमा त मेरो सेयर परेको नै रहेछ। तर लास्टमा चाहिँ के भएको रहेछ त भन्दाखेरि गाइसहरू तपाईँहरूले पनि यहाँबाट नलेज लिनु कि डिमेन्ट र यता मेरो सेयरमा भर्दाखेरि सिग्नेचर मिलेन भने पनि लक गरिदिँदो रहेछ है गाइसहरू पढ्दा पनि।
रहेछ।
म चाहिँ एकदम धेरै दुःख पाएँ, त्यही भएर थाहा पाएको हो। मेरो सिग्नेचर मिलेन छ, त्यही भएर लक गरिदिइरहेको छ। अब भोलिदेखि चाहिँ मेरो अनलक हुन्छ। यहाँ उताबाट चाहिँ कम्पनीबाट चाहिँ इमेल पठाएर मैले लिएर आएको छु एउटा कागज।
दिनै दिनै ब्याङ्क जाने अझै भोलि पनि?
अब भोलि पनि एनआइसी जानु छ, त्यसपछि मात्रै अनलक हुन्छ मेरो। त्यो पनि
भोलि त एक्लै जाँदा पनि हुने होला नि त।
एक्लै पनि जान्छु, त्यहाँ नि फर्म भर्नुपर्छ।
भोलि त बुझाउने
भोलि बुझाउने भन्दा नि फर्म भर्नुपर्छ रे। अनि त्यसपछि फोटो अनि नागरिकताको फोटोकपी लगेर जानुपर्ने रे।
यता
प्रहरी बिट यो को हो?
नगर प्रहरी।
लुकमान लिम्बू को पो रहेछ त यता नि, लुकमान लिम्बू। त्यो पानी पर्दैछ गाइसहरू, हामी चाहिँ छाता उडिरहेको छौँ, छाता उडेर हेर्नु त गाइसहरू, हामी चाहिँ छाता उडिरहेको छौँ यार।
पल्टाउला।
गाह्रो छ यी छाता उडेर भेडेटारबाट झन्डै तल बिग बुद्ध बाटो आइसक्यौँ। यस्तो छ है पानीको स्थिति। अघि त पानी ठुलो बगिरहेको थियो नि गाइसहरू, अहिले चाहिँ सुक्यो त तल चाहिँ। आम्मा बगिरहेछ तल त, अहिले त बग्दैछ पानी, टन्नै बग्दैछ। जस दुःख गरेको अनुसार काम भयो आज चाहिँ। म त हुँदैन होला भनेर कस्तो होपलेस भइरहेको थिएँ क्या। त्यो सुरुमा पनि बोल्दाखेरि त्यो भाइ थियो नि, उसले अलिक जानेन, त्यो माथिकोलाई सोध्यो अनि ए हुने रहेछ। त्यो अर्को दाइ थियो नि त्यो मोटे हो, त्यसले पनि मजाले सोध्यो नि त।
यो चाहिँ यो शाखाको प्रमुख जस्तो लाग्छ।
अँ प्रमुख नै होला त्यो, प्रमुख पनि हेल्पफुल क्या। त्यही माथि उसको बहिनीको पनि त्यस्तो भएको रहेछ, उसले पनि बुझिहाल्यो, राम्रै भयो।
सबै तेह्रथुमको रहेछ।
सबै तेह्रथुमकै रहेछ फेरि लास्टमा भन्नुपर्दा। अनि फेरि राजसँग पहिला भेटेको नि रहेछ त्यो मान्छे। कहाँ भेटेको रे त्यो प्रमुखसँग?
त्यहीँ अगाडि
पहिला कुरा पनि भएको थियो।
चाँगुडी गढी गाउँपालिका अध्यक्ष
ए ए ए अँ अँ ए ए आहा, पानी ल गाइस, रेनकोट ओढेर आउँदैछ है। सर गाइसहरू, छातामा, ए हामी छातामा छ, मान्छेहरू यत्तिकै भिज्दै जाँदैछ।
भिज्दै जाँदैछ।
पानी झन् गाडी आउँदैछ है, गाडी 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 गाडी। यहाँ राज लिम्बू चाहिँ राइड्स गर्दैछ, राइड्स
राइट्स होइन, सबै भिजेर भाइट्स।
ए ए गर्दैछ। माध्यम पनि देखाउनु पर्यो नि यहाँ यसरी आएको भनेर। जस भिज्दा पनि के हुँदैन क्या। मेरो यो गोप्रो चाहिँ जस वेदर पनि हेर्नु होला, पानी परेर यस्तो भइरहेछ, अलिअलि खुले पनि छ। अनि यो गोप्रो चाहिँ दाइले गिफ्ट गर्नुभएको हो, हाम्रो दाइले। दाइको नाम पनि लिइहाल्नु होला कि कसो राज लिम्बू?
ल के हो दाइको
हाम्रो दाइको नाम चाहिँ रामकुमार लिम्बू हो, हाम्रो जेठा दाइको। उहाँ चाहिँ हङकङमा हुनुहुन्छ र दाइले हामीलाई धेरै हेल्प गर्नुहुन्छ। जेठा पनि हुनुहुन्छ उहाँ चाहिँ घरको। जम्मा जम्मी 3 भाइहरू हो नि त होइन राज लिम्बूहरू। मेरो दाइ खलक, मेरो बुढाको दाइ चाहिँ 2जना, जम्मा जम्मी 3जना हो। जेठा दाइ चाहिँ हङकङमा हुनुहुन्छ र माइला र कान्छा चाहिँ नेपालमै हुनुहुन्छ।
चाहिँ खतरा मिडिया कर्मी।
कान्छा चाहिँ मिडियाकर्मी, our Dharan online media association चलाउनुहुन्छ। र यस्तै यस्तै छ गाइजहरू। र नुमा मादेन चाहिँ ब्लगर भन्दा पनि हुन्छ। अब बिस्तारै मेरो छोरा हुर्केपछि म चाहिँ ब्लगर नै हुँदैछु। र हेलो पनि भन्दैछ यहाँनिर जाने भाइले, पर पुगिसक्यो। अब लगभग लगभग पानी चाहिँ अलिअलि मात्रै आउँदैछ है, माथि चाहिँ ठुलै आउँदैछ, सिमसिम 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 पानी हुँदैछ।
हामी घर छिटो पुग्नुपर्ने अवस्था छ।
हामी त घर छिटो पुग्ने बिचरा मेरो बेबी रुँदै थियो अरे, मैले फोन गरेर बुझेको। बिचरा खाजा खाने टाइम पनि अघि भइसक्यो, एकछिन 5 मिनटको काममा हेर्नु न यति धेरै काम, 2-3 नै बजिसक्यो। मेरो छोराको खाजा खाने टाइम चाहिँ 2 बजी हो। बिहानै सुताउँछु 12, 11, 12 बजी सुतेर 12, 1, 2मा उठिहाल्ने हो। आज त बिन्जो छ, नानीको आमा बाबुसित गाह्रो छ हौ गाइजहरू। नानीको आमा बाउ भएपछि छोडेर हिँड्दाखेरि यति धेरै याद आउँछ, के गर्दै होला कसो गर्दै होला भन्ने। पानी पर्यो पानी पर्यो। मेरो छोरालाई पनि तपाईँहरूलाई कुनै एक दिन देखाउने छु गाइस गाइस भन्दै यो गोप्रो चाहिँ भेट्नु हुँदैन उसले। हेलो गाइस, हेलो गाइस भन्छ मेरो छोराले चाहिँ। फेरि सानो छ मान्छे चाहिँ एकदम जिरे छ, अचिरमा मेरो छोरा चाहिँ। भन्ज्याङ चौतारी छैन जलपारी।
भ्लग पनि यति लामो हो कि हेर्नेलाई पनि अल्छी लाग्छ।
हो अल्छी नै अल्छी।
अघि तलदेखि माथि आउँदा पनि पुरै
Hello hello hello, welcome to my
होइन, तलदेखि माथि आउँदा पुरै, अब माथिदेखि तल आउँदा पुरै।
YouTube channel. हो नि, पुरै पुरै छाता देखाउने हो अलिकति। र मेरो छाता चाहिँ ब्लू कलरको छ है गाइजहरू। यो मैले 550मा किनेको सानो बजारमा। यो चाहिँ राज लिम्बूको लागि। आयो आयो आयो।
यहाँ झर्ना छ कि
हो हो, पानी हेर्नु त गाइज, पानी आहा हा हा यसरी बग्दैछ है पानी। कहाँदेखि यत्रो ठुलो पानी आयो यो चाहिँ? फेरि माथि त थिएन त।
यहाँले नै
ए ए ए ए अन्त वेदर त पानी परेपछि यस्तो दामी छ नि।
माथि त कत्रो थियो
सिस्नो है साथीहरू, यो चाहिँ सिस्नो घारी है भित्ताको चाहिँ।
केटीहरू जान्छ भिजी भिजी। आफ्नो त बुढेसकाल लागि गयो, बुढेसकालको लाठी टेक्ने बेला भइहाल्यो भिज्ने।
पहिला आफू पनि यसरी नै हिँडेको त होला, भिजेरै
पहिला त हिँडेको नि हौ, जमानामा त हिँडेको नि उमेरमा, ऊ बेला त हिँडेको नि, भिजी भिजी काम गरेको, भिजी भिजी घाँस दाउरा पात मेला पात, धान रोपियो, कोदो रोपियो, सबै गरियो नि ऊ बेला त।
भिजेरै।
अहिले चाहिँ उमेर गएछ क्या। यो गाडी रोकिरहेको छ, गाडी रोकिरहेको छ, के भयो कुनै गाइसहरू, गाडीहरू रोकिरहेछ, अन्त रोकिरहेछ यो ट्रकले, के भयो कुनै गाइसहरू हिँड्दैछ।
के भएछ? के एक्सिडेन्ट भयो कि क्या हो?
एक्सिडेन्ट।
कहाँ? ए अगाडि एक्सिडेन्ट के भएछ के निकै डेन्जरै भयो कि के? निकै साह्रो है, साह्रो त होइन, के भयो एक्सिडेन्ट भयो भन्दैछन् यहाँ।
नर्मल होला।
यहाँ खासै के भएन त, खासै एकछिन दादा, खासै के भयो यहाँ त एक्सिडेन्ट भएछ हौ। के भएछ यहाँ? एकछिन, निकै साह्रो भयो कि के? अम्बो निकै साह्रो भएछ, धन्न मान्छेहरू के भएन हौ, धन्न मान्छेहरू चाहिँ के भएन। लु हिँड्दै जाँदा डरले होला हिँड्दै जाँदैछ यी एक्सिडेन्ट भएर, सोध्नु पर्ला जस्तो छ। एकछिन है यहाँ
ल किन हिँड्दै जानुभयो त? गाडी बिग्रियो कि क्या? हजुर
ऊ त गाडी एक्सिडेन्ट भएको त होइन?
हजुर।
केसँग जुधेको आमा?
ऊ गाडीसँगै जोत्यो त्यो रातो गाडी कि कुनसँग, अनि ठुलो बससँग
हेलो आमै धन्न केही भएन छ। ए हो त्यो बस गयो भाग्यो
गयो।
ल धन्न बरु।
अनि कहाँ कहाँ हिँड्नुभयो तपाईँहरू यसरी?
रोकेको रोकेकै छ मान्छे भने खै त हामीहरू भने अब यस्तो दिएको।
अँ
बिजोग हुनुभयो।
ला कस्तो लु बिस्तारै आउनुहोस् ल। एक्सिडेन्ट भएछ, मल्लामी गएको रहेछ।
यो ऐनामा त म देखिन्छु त।
ए तपाईँ म दुईजनै हौ?
होइन, म मात्रै देखेँ त।
ए कस्तो बिजोग बिचरा हौ, बाजेहरू बोजूहरू आउँदैन हुन्छ, एक्सिडेन्ट भएछ यार गाडी। तर धन्न मान्छे चाहिँ केही भएन, हे गड ब्लेस you भन्नु पर्यो। पानी पर्दैछ है गाई चाहिँ, यति राम्रो वेदर देखिँदा पनि हाम्रो छाता स्टिल छ। यी पानी पानी यहाँ छाताको पानी, ए ए ए छाताको पानी गाई छ। ए हेर्नुहोस् त, हेर्नुहोस् त, त्यो चाहिँ मेरो छेक भयो गाई छ।
ए ए ए ए हेर्नु होला। ए ए ए ए ए है
मार्छ होला, मार्छ होला, त्यसले मार्छ होला, ऊ कसरी लग्यो, कसरी लग्यो।
हेरौँ न, बत्ती नै आउँदैछ बाइक।
हो यसरी आउँछ अनि कहाँ आउने हुन्छ त। ऊ ऊ ओहो ओहो बिस्तारै जाउँ हो, बिस्तारै जाउँ, बिस्तारै गाडी आउँदैछ उता त, बिस्तारै गयो अवश्य पुगिन्छ गाइजहरू। त्यहाँ माथि एक्सिडेन्ट भइरहेछ, बिस्तारै जान्छु, जानुपर्छ, बिस्तारै जानुपर्छ। यहाँ यताबाट रातो गाडी आउँदैछ हो, गुड गुड, यो हो नि त पारा, बिस्तारै जानुपर्छ। टिकटक गाडी पनि रहेछ, टिकटक बस पनि आयो, टिकटक बस, रिदम रिदम अरे हौ, रिदम। अब यता हाम्रो फेस निकाल्नु पर्ला जस्तो छ हौ, गाईचरलाई देखाउनु नदेखाउन नि।
के देखाउनु, अगाडि देखाउँ।
ए गयो
फेरि भिजी भिजी भेडेटार घुम्न जाँदैछ। तल धरानमा चाहिँ फेरि पानी पर्यो, के अरे घाम लागिरहेछ अरे क्या।
गर्मीले मरिन्छ हौ अब, यस्तो शीतल है तल त जिब्रो निस्किन्छ, छ्या पुरा नि
जिब्रो त निस्किँदैन, पसिना
जिब्रो मेरो त निस्किन्छ, कस्तो शीतल थियो यता आमा। यहाँनिर चाहिँ रोकिरहेको छ दुईजनाको कुरा हो।
देखाउनु हुँदैन।
गाइजहरू
अर्काको बुढी लिएर आएको हुन्छ, त्यो प्राइभेसी भङ्ग गरिदिनु पाउँदैन के।
ठुलो गाडी आउँदैछ नि गाडी, ठुलो ठुलो बोकेर गएको। कति लामो बस हौ गाडी हौ यो त।
अर्काको गोप्य भङ्ग गर्नु हुँदैन।
के को गोप्य भन्नु, त्यो आमा छोरा जस्तै थियो। गाइजहरू हाम्रो चाहिँ यस्तो छ है आजको ब्लगमा तपाईँहरूलाई एकदमै स्वागत छ है। फर्किने बेला आधी बाटो पनि भइसक्यो। यति बेला स्वागत गर्दैछु तपाईँहरू अल्छी नगरिकन हेरिदिनु होला हाम्रो ब्लगलाई है।
बोलाइ नै खतरा छ हेर्दै।
एकदम एकदम खतरा छ नि त्यो त, खतरा भइहाल्छ नि, खतरा मान्छेले बोलेपछि खतरा त भइहाल्छ नि। यो गाडी जाँदैछ है, यसरी जाँदैछ।
यो चाहिँ बत्तीबाट चल्ने गाडी है, चार्जेबल बत्तीबाट।
आमामामा, यो हो ओ my God, भरे फेरि आधी बाटोमै सक्यो भने त छैन त हौ, मार्ची बिचोक हुन्छ त। यत्तेरिका चार्जबाट चल्ने गाडी पनि आइसक्यो है नेपालमा। यस्तै छ, रुखहरू देखाउँदैछु है, यो रुखहरू चिन्नुहुन्छ तपाईँहरूले?
पानी रह्यो कि क्या हो? छाता मार्नुपर्छ कि क्या?
लगभग पानी त रहेछ त, छाता मारौँ कि क्या हो? छाता मारिदिउँ ल। ल गाइजहरू, अब छाता चाहिँ मार्नु पर्यो है, हामी चाहिँ अब अलिक गति स्पिडमा जानु पर्यो है।
अलिक छिटो जानुपर्छ।
ल अलिकति स्पिडमा जाउँ अब।
अब घरमा बिजोग छ क्या मेरो घरमा।
अब चाहिँ स्पिडमा। मेरो छोरा बिचरा यति बेला पर्खिरहेको छ हाम्रो।
मेरो हो यो, अर्काको बुढी यसो आज घुमाउनु ल्याएको।
ओइ त्यसो भन्ने हो, अहिले
अनि भ्लगमा त त्यसै त भन्नुपर्छ।
कहाँ भन्ने हो, ब्लगमा पनि भन्ने होइन, केहीमा पनि भन्ने होइन।
के भ्लग
अर्काको बुढीसँग त त्यस्तो त चान्सै हुँदैन।
है, अर्काको बुढी लिएर आएको आज पानीले कुटेर धनेर अरे।
होइन, अर्काको बुढी भन्ने होइन। यी छाता गाइजहरू पानी पऱ्यो, छातासँगै ब्लग गर्दैछु है हामी चाहिँ। मेरो चस्मा चाहिँ उतै हालेको नि त हो गाइज। अब चाहिँ हामी लगभग घर आइपुगे, घर आइपुग्न आँटेको कत्रो पानी पऱ्यो क्या, उता माथि फेरि एक्सिडेन्ट भएछ है। आमामा डर लागेर हो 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 हो, गाह्रो छ यार, ब्लग गर्नु पनि गाह्रो छ नि हौ। लास्टमा भ्युज आउँछ, 12 पनि आउँदैन, 12 पनि आउँदैन होला। म चाहिँ नयाँ नयाँ हो क्या, त्यही भएर सपोर्ट गर्नु होला गाइजहरू।
तर यो भ्लगमा चाहिँ आफ्नै बुढी भए पनि अर्काको बुढी भन्नुपर्छ, अनि मात्रै भ्युज जान्छ क्या।
हो कहाँ त्यस्तो भन्ने हो, आफ्नै बुढा हो मेरो त, आफ्नै बुढा, अर्काको बुढा भन्ने होइन, त्यस्तो चाहिँ मिल्दैन क्या लाइफमा।
अब पुरै खुलिँदै गयो क्या, पानी सकिन्छ अब।
ओ तल त पुरा घाम पनि लागिरहेछ धरानमा त।
इटरी त पुरै
ओहो चिसो खाएर आइयो।
हो।
ओहो एक्सिडेन्ट भयो, गयो पुलिसहरू गयो, पुलिसै आयो, कुरा मिलेन त त्यहाँनिर निकै साह्रो किचिक भएको थियो, ठुलो बसले हानेको अरे नि त।
ए पुलिसै आयो।
ओहो धरान बजार, धरान बजार
लु यता देखाइदियो गाई छ, ऊ पानी हेर न, लु गाई छ उता, उतापट्टि फर्काउँ न यतिकै त्यसरी।
पानी आछि गाई चले। ए ल गाइजहरू यहाँनिर यस्तो छ है, ल धरान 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 घाम टनटनी लागिरहेछ।
ए ए ऊ पर शिखर बास।
शिखर बास, आहा शिखर बास, शिखर बास, मिली बास, मिली बास।
अब यो ऐनामा म देख्छु,
खोइ
मै मात्रै देखेँ, भूत बसेको छ कि क्या हो?
अलिकति क्यामेरामा चाहिँ राम्रो देखेन। खै के हो के हो, तपाईँ मात्रै देखिनुहुन्छ के हो,
डर पो लाग्यो हौ। अर्काको बुढी ल्याएको त भूत हो कि क्या हो?
के हो?
पछाडि ऐनामा त देखिँदैन।
धेरै अर्काको बुढी बुढी होइन भनेर दाइहरूले देख्यो भने फेरि हाल्ला नि घन्टा।
होइन, यो ऊमा त अर्काको बुढी नै भन्नुपर्छ अरे, अनि भ्युज जाँदैन नि त।
ए केमा ए पट्टा दिन्छु म त, पट्टा दिन्छु अर्काको बुढा भन्छ। यो पोते कसले दियो? सिन्दुर चाहिँ कसले लगाइदियो? बच्चा चाहिँ कसको हो? अर्काको बुढी भन्दो रहेछ हो।
अर्काको भन्नुपर्छ अरे क्या, अनि भ्युज जान्छ।
ओए अर्काको भन्दैन, त्यहाँ बाटो चाहिँ राम्रो भएको कुदाउने है, राम्रो कुदाउने बाटो। क्यामेरा पनि I am perfect भएर आएको छु है। क्यामेरा चाहिँ अहिले चाहिँ जाँदा चाहिँ पर्फेक्ट है, फर्किँदा चाहिँ पर्फेक्ट भएर आएको छु है। क्यामेरा जोस यादगार भएर 30,000 भएको छ क्या। त्यही भएर I am happy,
अर्को क्यामेरा आउँछ कि क्या हो?
I am happy. आइहाल्छ नि, मेरो सेयर बेचिदिन्छु, ड्याङ ड्याङ बेचिदिन्छु हो। पहिला 40,000 त बेचिनँ, लास्टमा अहिले छैन जिरो।
के पहिला 40 को एक थियो,
तर अर्को परिरहेछ जनवरी 40 पुगेको बेला मैले बनाएको थिइनँ, त्यही भएर स्याड तर पनि स्याड छैन, किनभने त्यो भनेको सम्पत्ति हो।
मेरो पनि 9,000मा किनेको 12,000 त भयो।
किनभने मेरो जति त छैन रहेछ, तर भए पनि म सुन किन्छु भनेको थिएँ गाइजहरू, तर सुन अलिकति त ठुलो पुग्दो रहेछ हौ। त्यही भए पनि यत्रो धरानदेखि भोटसम्म दुःख गरेर गइयो।
2.5 आनी त आउँछ।
आउँछ आउँछ, अरे दुई आनी आउँदो रहेछ। म त एक जोड लुगा आउने पैसा चाहिँ एक जोड पनि आउँदैन थियो, एउटा पेन्ट चाहिँ आउँदै थियो। त्यो चाहिँ फिर्ता आएको भए चाहिँ पैसा त कहाँ कहाँ पुगेको रहेछ नि त हौ।
पुगेको रहेछ नि त हौ गाइसहरू। समलाकी समलाकी धमला, समलाकी धमला, मान्छे हमला, समलाकी धमला भन्ने त।
कति आफूलाई मात्रै देखाएको बिचरा यहाँ हिँड्नेहरू हामी देखियौँ होला भनेर मक्ख पर्दै यता हेर्छ, भरे त छैन।
ए अन्त है, त्यही त हेर्दै थियो उता उता, अब चाहिँ उता देखेको गाइसहरू कति देखाउनु आफ्नो अनुहार, छ्या फुच्चेको अनुहार देखाएर के गर्नु, अलिक राम्रो होस् न हेर्नुको लागि पनि मजा।
या तर वेदर चाहिँ कस्तो क्लिन भयो क्या अहिले।
दामी भयो पानी परेर है। ए फर्किँदा गर्दा पुरा दामी भएको छ हौ। अहिले फर्किँदा त खोला खोला यो चाहिँ वाल, ग्रेट वाल जसरी हेर्नु त।
वाल, ग्रेट वाल हो।
अब हामी लगभग उसमा पुग्यौँ है, तल आबगाछी पुग्यौँ।
ए म त आँप गाछी होला भनेको अझै निकै स्पिड
ओहो म पनि आबगाछी होला भनेर सोचेको, अझै पानी परेर क्या, नत्र त अघि पुग्ने हो नि त हामी, अघि पुग्ने हो नि त। ऊ भेटेछ क्या लग हेर्दैछ ऐना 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 गाडी पिरो। ओहो वेदर त छ नि यार, पानी परेर दामी दामी दामी। ओ my goodness, दामी।
खुसी भयो मधेसीहरू।
मलेसियालाई नि त्यो वेदर त। ए बाबा बिस्तारै पहिलो खस्यो कि क्या यहाँ?
आइया बाबा, ए एसआरएम भनेको चाहिँ यो बत्ती इलेक्ट्रिक हो।
ए हो,
यो बत्ती ब्याट्री चार्जबाट चल्छ।
बिर्ता मोडसम्म त पुग्ने रहेछ त नि। बिर्ता मोड।
ठाउँ ठाउँमा स्ट्यान्ड छ क्या, भेडेटारमा चार्ज गर्ने, अनि भेडेटारमा, अनि धनकुटा, हिले,
ए कहिलेदेखि चल्न थालेको रहेछ? अँ
बसन्तपुर, त्यसरी ठाउँ ठाउँमा चार्जिङ पोइन्ट राखिदिएको छ।
ए
तर यो मलाई चाहिँ अलिक सिस्टम मन परेन।
किन
अब कम्तीमा पनि आधी घन्टा जस्तो वेट गर्नुपर्छ, अनि आधी घन्टामा त यो पेट्रोलको गाडीहरू त कहाँ पुग्छ पुग्छ।
ए चार्ज गर्दा है कहाँ पुग्छ पुग्छ नि। हो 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 त।
अनि हिजो अस्ति एउटा भाइरल भएको थियो नि, यस्तो गाडी चलाउने कङ्गाल भयो अरे क्या यो किनेर चाहिँ।
कुन? ला हो र,
अरूको कुदेको कुदेकै आफू चाहिँ चार्ज गर्दा गर्दै प्यासेन्जर सबै बोकेर हिँडिहाल्छ, आफू त खाली हिँड्नुपर्छ भन्दै थियो।
ला ला यो त घाटा आउनु पर्छ यार।
घाटा छ, सस्तो चाहिँ सस्तो होला, तर घाटा
के गाडी?
होइन भाडा, गाडी त महँगो पर्छ नि, 80-90 लाख पर्ला यसलाई।
ए भाडा सस्तो छ? ए ए ओ my God, यहाँ त ऊ फल्ने बेला भएछ माथि, के भन्छ त्यसले, कोलाको बोट। कस्तो निट एन्ड क्लिन भयो पानी परेर हो। यहाँको चेक गर्नेहरू गयो होइन माथि।
यता चाहिँ सिस्नो सिस्नो फल्छ।
अब सिस्नो यति बेला मिठो हुँदैन हौ पानी परेको, मिलेर खानु नि हौ।
काले काले मिलेर खाउँ भाले।
म खाँदिनँ हौ, भाले खानै छोडेको। यहाँ पानी पानी
43मा मात्रै छ है, 40-43मा।
ए
काले काले मिलेर खाउँ भाले।
म चाहिँ खाँदिनँ है। गाडीले पनि हामीलाई जितेको।
गाडी है।
यो त यात्रा पो रहेछ
तर धरान भेडेटारमा चाहिँ धेरै जसो इन्डियन गाडीहरू कुद्छ।
हो।
इन्डियनलाई चाहिँ सजिलो छ, दिनको तिरेर आउँछ।
अँ
नेपालीहरू जानु पर्यो भने चाहिँ पाउँदैन।
नेपालीहरू चाहिँ किन जानु है? त्यहाँ चाहिँ चिज सस्तो सस्तो नेपाली
नेपाल र इन्डियाको लेभलै मिल्दैन। इन्डिया कहाँ माथि पुगिसक्यो, नेपालको सरकारै छैन,
ए
बेमौसमी सरकार
बेमौसमी खेती र
बन्छ। यो बाटो बिग्रिनु थालेछ है,
कसले बनाउँछ त?
सडक विभागले, रोड विभागले।
बाटोको खल्ती खल्ती
ए पानी यो हामी पानी धरानेको पानी मुहान।
सबै आउँदो रहेछ है गाइजहरू। निशाने
यहाँ गाडी कुद्छ, यही तल निस्किन्छ, यही लगेर तल खानुपर्छ।
ए हो र,
ए मुहान चाहिँ
पानी पऱ्यो अलिकति लाग्दो रहेछ। छाता ओढाउनु क्या हो?
कसलाई छाता नओढे पनि हुन्छ, हुन्छ अहिले यतिको पानी त
छाता ओढौँ ल। कटेज कटेज
छाता ओढ्यो भने फेरि हाम्रो स्पिड नै जिरोमा झर्छ।
कम हुन्छ होइन?
हामी एकदम छिटो धरान पुगेर छोरोलाई हेर्न जाने। यति धेरै बेर जिन्दगीमा छोडेको थिएन अझै
थिएन नि।
बिचरा
बिचरा बेबी, हाम्रो बेबीलाई पनि वान क्लिक देखाउनेछौँ अहिले।
निन्द्राले बिजोग भयो होला।
निन्द्रा भोक बनाना ल्याइदिन्छु भनेको छु बेबीलाई।
हो,
त्यो कस्तो बन्दे गाडी हो छ।
भोक त केही न केही खायो होला, निन्द्राले चाहिँ
पानी त ठुलै दिने रहेछ त,
मम्मी खोज्दै पुरा रुँदै होला।
पानी त ठुलो पर्दो रहेछ अहिले त। छाता ओढौँ
खोल्न छाता तल
फेरि छैन त यहाँ अलिक जाउँ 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 उता यहाँ अलिक छेक्दो रहेछ, तलबाट पानी आउँदो रहेछ नि त ऊ अहिले त।
के तल घाम लागिरहेछ पन्ध्रतिर चाहिँ हो,
अँ हो यस्तो गर्छ नि एक्सिडेन्ट त भइहाल्छ नि।
भइहाल्छ नि। अहिले दिन्छ पो तल्लोले।
सरकारी गाडी पो रहेछ त फेरि।
कुन होइन,
ए होइन
यो त प्राइभेट हो,
ए
सरकारी चाहिँ।
घुम घुम ओढेर ऊ घुम ओढेर
यो कालो चाहिँ रुटको गाडी हो, कालो नम्बर प्लेट।
अँ हजुर।
यो रुटकोहरू यो कालो, यो रातो भनेको प्राइभेट हो।
फेरि हामी फर्केर मनसन्ता आइपुग्यो। होटल चल्ने चाहिँ धरान भ्यू यो है चल्ने होटल अहिलेको लेटेस्ट होटल खै क्या बनाएको यार, छ्या चल्ने होटल यतापट्टि त।
शान्ता। यो चाहिँ के भयो हौ गाडी?
ऊ त्यसले ऊ त्यो लामोले लाइनमा छ, लाइन पहिरो पहिरो पहिरो।
पुचुक भइयो त यहाँ पनि पहिरो
पानी फेरि पर्यो है निकै। तलतिर त्यो हक्क
मुस्ताफा मुस्ताफा मायाले बोलेको मुस्ताफा।
गीत पनि त्यस्तो नि गाउनुहुन्छ।
गीत गाउने भएकैले छैन भाका भाका।
ओ सेकुवा पोल्न थाल्यो ए, यहाँ हावा उड्न थाल्यो गाइसहरू, हावा हावा।
सेकुवा भन्दा न्याक्क हुने गरी नखाएको निकै भएछ हौ।
ए आज खाइदिउँ कि क्या हो? मै खुवाउँछु होला आज त।
कसले ल्याउने, कसले ल्याउने,
मैले
कहाँदेखि ल्याउने?
गुरुङमा मात्रै मिठो हुँदो रहेछ, अरू ठाउँ त हुँदैन। बाजे पनि हाई बाजे।
लड्छन् हो नगर, बिचरा दुवै हात हल्लाउँदै गयो भरे ड्याममा अगाडि
भाइ भनेको हाई भन्दो रहेछ।
हस्पिटल फेरि पुऱ्याउनुले मरिन्छ।
अन्त हाई बाजे भनेको हेऱ्यो नि त नि, हाई रिटर्न भाइ भन्छ त, खुसी भएर बी पोजिटिभ। हाई बाजे भनेको हाई।
साधनले
बाबा यो त के बनाएको यस्तो? ए यो
पोजिटिभ कहाँ भन्छ र?
अन्त मेरो त ब्याट्री नै रेड पुगिसक्यो यार, अब चाहिँ ब्याट्री नै रेड भइसक्यो।
के रेट पुग्यो ब्याट्री?
अब चाहिँ यस्तो दामी भ्यूहरू देखाउँदा चाहिँ भिडियो भिडियो भिडियो।
ए काले कोटैले 6 महिना जागिर खाया।
बाजे
यो ठुलो गाडीलाई कसैले ओभरटेक गर्नु सकेन रहेछ।
सकेन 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 नै सकेन। छोडेर गरेको केटीले कहिले
अघि कसलाई फोन गरेको? भाउजूलाई पो गरेको, माथिल्लो घरकोलाई रुँदै थियो भने
कुन भाउजू? ए अँ अनि फोन उठाएन डल्लीले, त्यही भएर उसले सुन्छ नि त।
मारेको।
छैन नि, छैन नि। दुई लाइन
गयो कि काट्दै छैन।
तर
सरले कुरा सुन्छ।
फुलको आँखामा के भन्दैछ हौ?
इजी हो।
फुलै संसार पहिरो, सानो पहिरो।
मेरो गीत मैले खतरा आएको नि।
लक्ष्मीको गीत एकताल सुनौँ न त।
मेरो पैतालाले किरै
तपाईँ त भोइसमा गयो भने त फर्स्ट नै हुनुहुन्छ होला हौ।
हो त, उल्टो भए त
सोल्टोबाटै हुनुपर्छ नि।
शुद्ध अशुद्ध होस् मेरो बोली खराब हो। किरै नमरो।
बन्द छ यहाँ? अलिक तल मात्रै खिच्नु पऱ्यो।
बन्द गर्ने बेला भएको।
धरान बजारमा यहाँ ए यो नयाँ बजार रहेछ, ए नयाँ रेकर्ड हुँदैछ होइन? तर आज नयाँ यो बाटो त म हिँडेकै छुइनँ त हौ।
यो पहिला बाइकवालाहरू चोर बाटो हिँड्थ्यो अरे यो।
ए हो,